तिम्रो मेरो बाचा एक पल पनि सकिँदिन बाँचिन, छुटेर तिमीबाट, छुटेर तिमीबाट। डाली बसी न्याउली नि गाउँदो, न्याउली नि गाउँदो, मलाई जस्तै रुन मानी लाउँदो, झल्को आउँछ माइती घरको। घरमा घर जुन ठाउँमा भए नि, झल्को आउँछ माइती घरको। घरमुनिको पानीको पँधेरो, पानीको पँधेरो, जति सम्झौ मन धेरो, झल्को आउँछ माइती घरको। गोरामा गोरा जुन ठाउँमा भए नि, झल्को आउँछ माइती घरको। हे साले सोतार साल काटी सालका दौरा, हे साले सोतार साल काटी सालका दौरा, हे के लागेको तर बाली बाइस पाल्न्या छिन, हे के लागेको तर बाली बाइस पाल्न्या छिन।
यो आवाज हो गौमुल गाउँपालिका वडा नम्बर 6 की वर्ष 17 की सीमा चदाराको। उहाँ विकट गाउँबाट मारुतिसम्म पुग्नुभएको थियो र उहाँको आवाज चाहिँ लिनका लागि चाहिँ हामीले प्रयास गरेका थियौँ। हामी नयाँ प्रतिभाहरूको खोजी गर्दै जाँदाखेरि नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ बाहिर निकास्नकै लागि चाहिँ हामीले यो कार्यक्रममा नयाँ प्रतिभाहरूलाई चाहिँ जोड दिने गरेका छौँ। कतिमा पढ्नुहुन्छ नि सीमाजी?
अहिले कक्षा 10बाट एससी दिएको।
अहिले एसईई दिनुभएको छ। अब उच्च शिक्षा यसभन्दा पछिल्लो 11-12 कक्षादेखि चाहिँ कहाँ सुरु गर्छु जस्तो लागेको छ तपाईँलाई? चाहिँ गाउँतिरै अध्ययन गर्छु जस्तो लाग्छ कि बाहिरतिर जान्छु जस्तो लाग्छ?
अब दाइ खासै अब तयार त भएको छैन दाइ, अब गाउँमा अब सहरतिर अब जुन ठाउँ भए नि लिनुपर्छ भन्ने लागेको छ दाइ।
पढाइ चाहिँ छोड्नुहुन्न, तर कहाँ हुन्छ त्यति फिक्स चाहिँ गरिसक्नु भएको छैन।
हजुर दाइ।
अनि गीत गाउन सुरु गरेको चाहिँ कति जति भयो सीमाजी?
कक्षा 2 देखि नै सुरु भएको दाइ, अलिअलि गाउन थाल्छ अनि त्यत्तिकै गाउँदा गाउँदा नि अलि अब यहाँसम्म पुग्यो दाइ।
2देखि भन्दाखेरि 7-8 वर्षको उमेरमै तपाईँले गाउन चाहिँ सुरु गर्नुभएको।
हजुर दाइ।
स्कुलका कार्यक्रमहरूमा कतिको सहभागी हुनुहुन्थ्यो यो गीत प्रतियोगिता यस्तै गायन क्षेत्रमा चाहिँ?
एकदमै लिन्छु दाइ म।
सहभागी भइराख्नुहुन्छ। अनि गीतहरू गाउने अवसर पायो भने चाहिँ म गीत रेकर्डिङ गर्नतिर पनि छिर्थेँ भने जस्तो कतिको लाउँछ नि सीमाजी?
एकदमै लाग्छ दाइ।
घरमा आमा बुवाहरू चाहिँ के गर्नुहुन्छ?
खै अब लान्छु भन्नु लाग्छ
काम चाहिँ के गर्नुहुन्छ नि आमा बुवा चाहिँ?
अब कृषि त्यस्तै हो दाइ।
तपाईँलाई गीतहरूमध्ये चाहिँ कुन कुन गीतहरू चाहिँ बढी मनपर्छ? लोकदोहोरी, आधुनिक, ठाडी भाका, देउडा?
आधुनिक अनि ठाडी भाका अनि लोकदोहोरी नै मनपर्छ बढी, अनि अलिअलि अनि अरू गीत पनि मनपर्छ नि दाइ।
सबै सुनाउनुहुन्छ। एउटा ठाडी भाका सुनाइदिनुहोस् है।
हुन्छ नि दाइ। कठै दैन
तपाईँलाई यो गायन क्षेत्रभन्दा बाहेक चाहिँ जस्तै नृत्य क्षेत्रमा त्यस्तो रुचि चाहिँ कतिको छ नि? नाच्नुहुन्छ कि हुँदैन?
अलिअलि नाच्छु दाइ।
नाच्नमा पनि पर्फेक्ट हुनुहुन्छ त्यसो भए।
हजुर दाइ।
अनि एउटा आधुनिक गीत पनि सुनाउनुहोस् है।
हुन्छ नि दाइ। छोडे छ कि साथ, डोट छ कि नाथ, तिम्रो मेरो बाचा, एक पल पनि सकिँदिन बाँचिन, छुटेर तिमीबाट, छुटेर तिमीबाट।
भाइ बहिनीहरू चाहिँ कति छन् नि घरमा?
दुईटा भाइ छन् अनि म, अरू दिदीले बिहे चाहिँ गरिसकेछन् दाइ।
यहाँभन्दा अगाडिको दिदीहरूले पनि गाउनमा कतिको रुचि राख्नुहुन्थ्यो, गाउनुहुन्थ्यो कि?
हजुर दाइ, एकदमै दिनुहुन्थ्यो।
उहाँहरू पनि गाउनुहुन्थ्यो, त्यहीबाटै सिक्नु भएको?
कुनै दिन त हामी नै यस्तै थिए, कहाँ गयो जोडी हजुर, एक जोडी टुकुरा, एक जोडी टुकुरा, मेरो मन त टुकुरा टुकुरा, रानी बनेको जुरे मजुरा, कुनै दिन त हामी नै यस्तै थिए, कहाँ गयो जोडी हजुर, जहाँ शीतल हिमालको छाया छ, केही मेरी मुटुको माया छ, म त यहाँ बिरानो देशैमा, एक दिन फर्की आउनेछु, दिल्ली घर छाउनेछु, म त यहाँ बिरानो देशैमा, हो म त यहाँ